हेलो साथीहरू, welcome back to my Nipsung YouTube channel. So सबैजनालाई मेरो च्यानलमा स्वागत छ। सबैजना आरामै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। सो आज चाहिँ हामी चाकचाकुर हेर्न जान लागेको। म चाहिँ फर्स्ट टाइम हो, मैले चाहिँ चाकचाकुर अहिलेसम्म हेरेको पनि छैन। खासमा यो राई अनि राईभित्र पनि कुलुङको चाहिँ महान चाड भन्छन् चाकचाकुर होइन, सुनेको मात्रै, अहिलेसम्म देखेको छैन। कसरी मनाउँछन्, के हो खास कसरी होइन, मैले देखेको छैन। त्यही भएर आज म चाहिँ भन्दा पनि हामी धेरैजना छौँ जान लागेको। कस्तो हुँदो रहेछ त होइन, हेरौँ न होइन। सो मैले पनि देखाएको छैन र तपाईँहरूले पनि कसरी देख्नु भएको छैन। म आज भिडियो बनाउँछु नि, भिडियोबाटै सबैजनाले हेरिदिनु होला। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु अनि कस्तो लाग्छ चाकचाकुर प्रतिक्रिया दिनु होला। हामी जाने भनेको उता सोताङ, सोताङबाट महाकुलुङ, महाकुलुङ हुँदै छेसकाम जान लागेको छौँ साथीहरू चाकचाकुर हेर्नलाई। So let's go guys.
हामी चाहिँ अब हिँडेको, यहाँ मेरो छोरा अनि मेरो बुढो नै हो ड्राइभर चाहिँ। अनि हामी चाहिँ यहाँ बगरबाट हिँडेको। अब यहाँबाट चाहिँ हामीले चाहिँ मान्छे उठाउँदै उठाउँदै जानुपर्ने हुन्छ साथीहरू।
फाइनली अब म चाहिँ बाइकमा है साथीहरू, अघि गाडीमा चाहिँ स्थिति लो भयो नि त, काखमाथि बस्दा बस्दा राम राम ओ my God, म झन्डै मरेको। त्यही भएर म अहिले चाहिँ बाइकमा हिँडेको। हामी चाहिँ जम्मा एउटा गाडी दुईवटा बाइकमा हिँडेको गाडी। अब हाम्रो पाला, यता एउटा बाइक छ अनि यता एउटा बाइक,
गाडी पनि आइपुग्यो अनि अब हामी पनि जानुपर्ने हुन्छ।
हामी डाँडा बस्दैछौँ है।
ओ my God, कसरी जाने होला त ढालामा?
अब उता छोरा छोरा।
ओके छ त।
I am agree, I am agree. Wow nice. So अब हामी चाहिँ हिँडेको है। अर्को बाइकले टपिहाल्यो हामीलाई, ठिकै छ त, ओके छ त, नो प्रब्लम। अब गाडी चाहिँ पछाडि पछाडि, अगाडि चाहिँ हाम्रो भान्जा र भतिज हिँड्दै हुनुहुन्छ, हामी चाहिँ पछाडि पछाडि, अनि गाडी चाहिँ सबसे पछाडि छ। यतातिर त यहाँ झन् धेरै राम्रो घर रहेछ। ओ my God, यहाँ चाहिँ बाख्रा समाएर आउँदै हुनुहुन्छ हाम्रो दिदीले।
कहाँ छन् हौ?
यता पनि हामी चाहिँ फाइनल्ली फुर्के आइपुगेको। हाम्रो साथीहरूको गाउँ पो देखिँदो रहेछ त यहाँबाट त। आम्मामा, डाङडुङ लखिमपुर देखिँदो रहेछ त यहाँबाट त नि। है हाम्रो गाउँघर साथीहरू यस्तै छ है।
कपालमा
हामी चाहिँ सबैजना चाहिँ अनि कोही बाइकमा कोही गाडीमा भयो, अनि कोही कोही एक दुईजना झन् ढालामा बस्नुपर्ने भयो। त्यही भएर हामीले चाहिँ बाइक चाहिँ यहाँ फुर्केमै नै यो माथि घर छ त्यही पछाडि। अनि अब हामी सक्ने जति ढालामा, नसक्ने जति भित्र के अरे भित्र सिटमा नै, सक्ने जति चाहिँ भित्र सिटमा। अब यही गाडीमा जाने सबैजना, बाइकमा आएको पनि गाडीमा आउने सबैजना मम्मी आऊ भन्दैछ मेरो छोरा। सो अब हामी चाहिँ डिक्कीमा जाने, ढालामा जाने। ओ my God, कसरी जाने? मान्छे नै 13-14 जना भयो नि त। अब भित्र नर्मली 7-8 जना अट्छ, अनि बाँकी त सबै ढालामै नै हो। के गर्नु होइन, जानुपर्छ, यस्तै हो। अब हामी यसलाई चाहिँ सोफा भन्छ है साथीहरू। हामी चाहिँ यहीँ जाने, अब यहीँ जान लागेको। के छ त हल्ली चल्ली? हेलो हजुर, कहाँ गाह्रो भयो, गाह्रो भयो। अब हामी हिँडेको घुम्न नि त। ढालाको यात्रा त राम्रो नै, यात्रा राम्रै हुने भयो होइन।
ल।
अब ढालाको यात्रा फेरि सुरु भयो हाम्रो। हामी चाहिँ फुर्केदेखि चाहिँ ढालामा बसेको। हामी चाहिँ ढालामा उभिने चाहिँ हामी दुईजना, सबैजना बसेको छ। हामी दुईजना चाहिँ उभिरहेछौँ, सबैजना बसेको छन्। चिउसे तिमी यी बसाइ त मरद छ त, लु आउनु है अब यहाँ ढालामा।
एकजना चाहिँ अर्थ कन्फर्म है।
एकजना भित्र बस्नु, एकजना यहाँ आउनु न। अब के गर्नु, यस्तै छ, गाह्रो छ जिन्दगी, गाह्रो। हामी सबैजना सोफामा, नसक्ने नसक्नेमा चाहिँ भित्र। अब हामी त के गर्नु, बाध्यता पनि भनौँ, अनि त्यस्तै हो, बस्नुपर्छ होइन, के गर्नु।
माथि माथि
ओ हाम्रो गायककार स्थिति लो छ।
आयो आयो हामी कहाँ छौँ?
हामी सोताङ जाँदैछौँ भनेर नि के भन्नु होइन, एकदम
हामी कहाँ पुग्यौँ?
रमाइलो भइरहेछ नि, रमाइलो रमाइलो भइरहेछ नि दाइ, रमाइलो भइरहेछ नि। रमाइलै भन्नुपर्छ है, रमाइलो नभए पनि के गर्नु।
रमाइलो भए पनि रमाइलो भयो।
अनि हामीलाई कस्तो फोहोरी मान्छे भन्ने हो कि फेरि। हाम्रो गायककार सरहरू चाहिँ पछाडि सबैजना तल घुमेर बसिरहेको छन्। वाह वाह
साथीको केश हिजरिएछ मैको पाती गरिदियो कि
वाह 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 वाह।
रेशमी चुल्ठो पराई घुम्थ्यो मायाको रङ्ग भरिदियो।
भोइस आइडलमा है, नेक्स्ट आउने भोइस आइडलमा हाम्रो छोराहरू है। राम राम राम, कति कडा कडा।
ला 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 ला।
नेक्स्ट अब यो आउने सिजनमा चाहिँ हाम्रो दुईजना भतिजाहरू चाहिँ फिक्स है भोइस आइडलमा। ल है, अहिलेदेखि भोटको लागि तम तयार बस्नु होला सबैजना। भेटघाट कार्यक्रम यहाँ डन आयो डन, जा गएर भन् राजा हो राजा, बजाइदिन्छु बाजा। ल है, आमामामा धुलो त राम राम राम, कति धेरै धुलो खाइयो है। बाटो चाहिँ यो तल छ, सायद परबाट होला हामी घुम्नु पर्ने। म त्यो यो पुच्छरको बाटो।
हामी जाने चाहिँ कता रे? हामी पुग्छस् सबै आज पुग्नु पऱ्यो।
हामी यहाँबाट सोताङ, सोताङबाट पुग्नु होइन त?
आज चाहिँ पुग्नु प्रशस्त सबै गेम सेम नै छ।
हजुर, तपाईँको कुरा राख्नुहोस् त।
यो हो नि त काइदा।
आज चाहिँ हामी पुङमा बस्ने, अनि भोलि बिहान चाहिँ चियासा खाएर हामी चाहिँ भोलि चाहिँ छेसकाम जाने। आज चाहिँ हाम्रो बास चाहिँ पुङमै हुन्छ साथीहरू। केही त्यो उखालेको पनि छैन नि त, ठिक छ त। कस्तो छ भने स्थिति त्यहाँको बुझौँ बुझौँ।
त्यहाँ त राम्रो कम मजा रहेछ। बसौँ बसौँ लाग्यो हामीलाई पनि। तपाईँ निकाल्नु त्यसमा दिनुहोस्।
त्यही निकाल्नु न, केही पनि छैन, निकाल्नु न।
केमा छ?
त्यो ब्यागभित्र छ कोले। चढौँ है चढौँ साथीहरू।
रातो चाहिँ जानु
गुरुजी जाउँ। मैले कन्डक्टरको काम पनि राम्रै गर्छु है। मलाई
खलासीले राम्रै गर्दो रहेछ। यिनीहरूले बस बस भनेर मात्रै पठाइदियो।
खलासीमा नियुक्ति गर्दा नि हुन्छ।
खलासी त राम्रै गर्दो रहेछ।
जमुनाको फेदैमा मनकामना,
मन कामना
कसले हामी खेल्थ्यौँ खेल्थ्यौँ, आँसु
हामी हाँस्यौँ पहिले हामी हाँस्यौँ खेल्थ्यौँ।
हामी हाँस्यौँ खेल्थ्यौँ। यसरी गर्दा दुई चारवटा बुहारी भोलि ल्याउनु पर्छ होला है।
पानी कान्छी नानी
नानी सिम सिम पानी कान्छी नानी। मेरो स्वर सुनेर त मलाई नै हाँस उठिरहेको छ साथी। र रमाइलो त गर्नै पर्यो स्वर जस्तो भए पनि होइन। आमै सुइकायो गाडी सुइकायो।
रन्का बुझा रन्का रन्का बुझा रन्का।
हरन बजाएको यो चाहिँ मैले। वाको है साथीहरू, यो पारी देखेको चाहिँ हामी चाहिँ अहिले यहाँ रनेमबाट नि, हामी चाहिँ यहाँ रनेमबाट जाँदैछौँ। बाटो चाहिँ यस्तै रहेछ, अब गाउँघरको बाटो यस्तै हो साथीहरू होइन। हामी चाहिँ अहिले फाइनल्ली यो बुढी डाँडाको चाहिँ कहाँ पो सुन्तला चाहिँ रहेछ, तर मेरो उसले नै खै त भ्याउँदैन, मोबाइलले नै भ्याउँदैन।
म त खाँदिनँ।
यहाँ चाहिँ बुढी डाँडाको ब्याङ्क रहेछ यहाँनिर चाहिँ, अनि यहाँनिर मेडिकल छ। हामी चाहिँ अहिले बुढी डाँडाको हेलिप्याडमा आइपुग्यौँ साथीहरू। सुन्तला राम राम ए के अरे रनेम हेलिप्याड।
बुढी डाँडा खै रनेको म त्यो हिमालमा देखेको चाहिँ पर।
माथि वाकुको मावि स्कुल पनि देखिँदो रहेछ यहाँबाट, हिमाल पनि देखिँदो रहेछ अलिअलि। रनेम घरहरू चाहिँ कति धेरै राम्रो राम्रो छ यहाँतिर चाहिँ दाइ है। उता भन्दा घरहरू राम्रो राम्रो क्या। यता वाकु सुन्तला, सुन्तलाको बगान रहेछ हौ यहाँतिर त। सुन्तला सुन्तला कति धेरै सुन्तला हो। सुन्तला है सुन्तला, सोलुखुम्बुको सुन्तला खाने भए आउनुहोस् है साथीहरू। कति धेरै। यहाँ त अनि बाटो बाटोमा सुन्तला राख्दो रहेछ त बेच्नको लागि नि। राम्रो राम्रो सुन्तला है सुन्तला। अस्ति आएको सुन्तला गफाइदिए।
खाँदैन। हामी त रक्सी खान्छ,
हामी चाहिँ सुन्तला खान्छ तर दिएनन् हामीलाई सुन्तला, हामीलाई चाहिँ खान्थ्यौँ।
खाँदैन हामी, खाँदैन। हामी सुन्तला के खाँदैन है।
यहाँ त बाटोतिर my God सुन्तला बेच्नु त बाटो बाटोमा पो रहेछ त। यो त कति धेरै रमाइलो त, राम्रो राम्रो बाटो बाटोमा सुन्तला बेच्दो रहेछ।
सुन्तला खाँदैन।
हेलो हेलो हेलो, त्यो के अरे बाटोमा
कतिमा राम्रो घरबार मार्यो नि मायाले मार्यो।
एउटा कुरा के हामी त्यो बाटो बाटोमा सुन्तला बेच्नलाई राखेको रहेछ। यहाँ भतिजले हामी खाँदिनौँ भनेको त देखाउँदा नि देखाएन हामीलाई त सुन्तला पनि हो।
हामी त त्यसो गर्छौँ। किन दुःख दिनु उनीहरूलाई? किन? अब हामी नकिने, आखिर हामी नकिन्नै हो।
पैसै छैन अरे हाम्रो मुनि चाहिँ भलिबल हान्दैन।
हुर्रे हुर्रे शाबास।
ल है, खेलौँ है, खेलौँ है, खेलौँ है।
के भाइ कहाँ मान्छे छैन नि
भित्र चाहिँ सबैजना चुपचाप होला क्या, यहाँ हामी बाहिर चाहिँ बोले बोले
बाहिर हामी कोकटेल कोकटेल गर्दैछौँ नि त।
बाहिर नै एकदम धेरै रमाइलो भइरहेछ भित्रभन्दा त। यहाँ भित्र त सायद तातो भएर सबैजना सुतिरहेको होला नि, हामी त यहाँ चिसोले सुत्नु पनि सक्दिनौँ, त्यही भएर बोल्नुपर्ने नै हुन्छ हामी चाहिँ। सो ढालामै भए पनि एकदम धेरै रमाइलो लागिरहेछ। रमाइलो छैन त गाइस?
एकदम रमाइलो,
एकदम रमाइलो।
गुड। राम्रो राम्रो गोरुहरू त कति धेरै गोरुहरू हो, कहाँ कहाँबाट कलेक्सन गरे यति धेरै। राम्रो राम्रो राम्रो।
आहा, उकालो लागे।
उकालो लागेको है गोरु, ए अति सुन्दर रहेछ।
उज्यालो
उज्यालोमै आउनु
अँध्यारो के होला माया पिरती अघि पर्खिदेऊ।
धुलो, राम्रो पछाडि धुलो। दिपली पुग्नु लाग्यौँ अब यहाँबाट चाहिँ हामी डाइरेक्ट सोताङ। गाउँघरै हो के, भिन्नै रमाइलो हुन्छ नि त यहाँनिर वातावरणदेखि लिएर। राजा आयो है, राजा तलबाट चाहिँ राजा। यो पनि दुधकोसी, हामी पर बसेको दुधकोसी बगरको दुधकोसी खोलाको यो यताको सिमाना हो। यहाँनिर पुल, यता सोताङ यता देउसा। ल है अब हामी चाहिँ खोर्दा भन्छ है यसलाई चाहिँ। अब हामी चाहिँ खोर्दा पुगेको साथीहरू। यो चाहिँ पुल बनाएपछि यो पुल बनाएको रहेछ, एकदम धेरै राम्रो। यतिको मात्रै बाटो भएको त रमाइलो पो हुने थियो त। यतिको मात्रै बाटो भएको त रमाइलो हुँदैछ, के गर्नु एकछिनमा फेरि यस्तै बाटो आयो। बाई बाई देउसा, हामी चाहिँ सोताङ देखिसकेको छौँ अब दुधकोसी। यहाँ
हृदय खोलेर के हुन्छ कोठामा साँझ परेपछि याद आउँछ तिम्रो धेरै मनभित्रको गुप्त कोठामा तिमी नै भन
खोलेर है त्यस्तो है लजाएको रे क्या, मस्केको रे क्या।
नजिक आऊ।
ए ल सुरु भयो गाइजहरू।
आज भोलि तिमीले हिँड्ने बाटो मोड्यो। हे आज भोलि तिमीले हिँड्ने बाटो मोड्यो। बिरायो कि रिसायो कि अन्तै बाटो मोड्यो।
झुन्डेर मर्छु म तिम्रो छातीमा,
झुन्डिएर मर्छु म तम्रा घाँटीमा, राति राति नै डिस्को पार्टीमा।
डिस्को पार्टीमा, झुन्डेर मर्छु म तम्रा घाँटीमा।
झुन्डिएर मर्छु म तम्रा घाँटीमा। चट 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 खोला खल्ची गङ्गटा चले रिङ्गटा बाटैभरि ट्र्याक्टर च्याप्टर।
एली
नातिलाई कुन चाहिँ केटी छानु भनेर के पो भन्छ अनि त।
हाम्रो यात्रा चाहिँ यस्तै भयो, रात पनि परिसक्यो,
4 बजे बिहान
बाँच्न थाले फाले। हाम्रो यात्रा चाहिँ यस्तै भइरहेछ, रात परिसक्यो।
मुम्बईको कुरै नगर, अमेरिका जाउँ भन्दै
अनि अब अहिले चाहिँ हामी हुल डाँडा आइपुगेको, तर रात परिसक्यो, अनि त्यही भएर ब्याक क्यामेरा ल्याउनु पाइनँ, यस्तै
फाले
त्यहाँ गए त दुबईले हाम्रै
भयो।
फाले
फाले। म त जान्न नि कहीँ पनि कहीँ पनि, विदेशको कुरै नगर।
बुङको र बुङको कुरा गरेको
यता हाम्रो भान्जा चाहिँ फुल प्याक हो, यहाँ भतिज खाली, यता भतिज खाली, यहाँ बहिनी खाली, अफरै अफर।
ताली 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 बजाउ ताली।
ल कमेन्टमा है, ड्याङ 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 ड्याङ। हामी चाहिँ बुङ बजार आइपुगेको चाहिँ यस्तो रहेछ गाडी गाडी। यहाँ चाहिँ जिरो पोइन्ट रहेछ, बुङको जिरो पोइन्ट। यहाँनिर चाहिँ सबै गाडीहरू पार्क चाहिँ यहाँ गर्दैछ, हामीले पनि गाडी यहीँ राखेको। हामी चाहिँ अब यहाँ बुङ बजार आइपुगेर पनि हामी यहाँ बुङ बजारबाट चाहिँ मेला चाहिँ अलिक उतै रहेछ नि त, त्यही भएर मेलामा अब हिँडेको। यहाँ गाडी चाहिँ यहाँ माथि जिरो पोइन्टमै राखेर अनि हामी चाहिँ अब हिँडेको साथीहरू। हाम्रो निप्सुङ चाहिँ बाबाले बोक्नु हुँदैछ। कस्तो भयो त यात्रा बुढो? झुर भयो। हामी ढालामा बस्नेलाई झन् कस्तो भयो होला, भित्र सिटमा हुनेलाई नै झुर अरे अचम्म। अब हामी चाहिँ यहाँ माथि बजारमा खाजा खाने भनेको, यहाँ पनि खाजा नै सबै सकिरहेको रहेछ नि त, मेला धेरै ठुलो लाग्दो रहेछ। अनि त्यही भएर हामी चाहिँ अब तलै बजारमै खाजा पाउँछ होला भनेर, तल मेला लाग्ने ठाउँमै खाजा पाउँछ होला भनेर हामी चाहिँ तलै हिँडेको।
अब पायो भने खाने, पाएन भने अब त्यही घुम्ने हेर्ने अनि आउने। हामी चाहिँ बजारमा आइपुगेको, एकदम धेरै भिड रहेछ। खाजा खानु आँटेको हामी चाहिँ, एकदम धेरै भिड छ। के को भिड हो यो? म बाटै नपाइने क्या।
पुगेर आउने हेरेर।
जाऊँ न, टोलीहरू कता गए?
टोली यतै छ हौ।
लक्सी लक्सी लु खाजा बेब्रे बिक्ने छुरी दिउँ मा बिक्ने छ।
बिक्ने खोले
आउनु है सबैजना, हिँड्नु न अगाडि, सबैजना आइरहेको छ। ल कता हामी यता बस्ने?
देखाएर
बसौँ है यतै, कि बसौँ न है यतै हुन्छ बस होला। अन्डा तुम्बा कति धेरै प्याके, बस्ने ठाउँ पनि नपाउने रहेछ। खाजा नि सबै सकिसक्यो अरे हामी आउने बेलामा। छोरो भोक लाग्यो कि? भोक लाग्यो? खाजा खाने ल अब।
हामी चाहिँ जाँदा खाजाहरू पनि सकिरहेको रहेछ। अनि मोमो र थुक्पा छ भने अनि कहिले मोमो खायौँ कहिले थुक्पा खायौँ, अनि अन्डा सन्डा तोङ्बाहरू बियरहरू यस्तै खायौँ।
सो हामी चाहिँ अब खाजा खाएर चाहिँ अब तल चाहिँ एकदम डान्स हान्दैछन् कि गीत गाउँदैछन् यहाँ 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 गर्दै, त्यही भएर अब हामी चाहिँ उता जानु लागेको, कराउँछौँ है।
चाहन्छु। अहिलेलाई पनि फेरि हामी एकल ट्र्याकतर्फतिर प्रवेश गर्न चाहन्छौँ।
मान्छे एकदम
एकल ट्र्याकमा पूर्व उद्घोषित आदरणीय इच्छा नम्बर 19 जित्न सफल हुनुहुने भाइ भूषण राईज्यूलाई म यो स्टेजमा निम्तो दिँदै
यहाँ चाहिँ कन्सर्ट प्रोग्राम पनि रहेछ अनि धेरैजनाले ट्र्याकमा गीत पनि गाउनुभयो अनि डान्स पनि गर्नुभयो। अब यो गीतहरू नै अब सबै लिक गर्दाखेरि त फेरि कपीराइट लाग्छ नि त, त्यही भएर मैले यहाँ कन्सर्टको भिडियो चाहिँ त्यति धेरै लामो देखाउनु पाइनँ। एकदम धेरै राम्रो नाच्नुभयो अनि गीत पनि धेरै राम्रो गाउनुभयो। मेला पनि एकदम धेरै ठुलो लागेको थियो।
धन्यवाद गर्न चाहन्छु।
क्या हो रहा है इधर? इधर क्या हो रहा है? क्या है ये सब?
प्रवेश गर्न चाहन्छु।
कुछ भी कुछ भी।
पूर्व उद्घोषित मल्लिका गुरुङज्यूलाई
आमामा।
कुछ भी ताना तान हो गया।
प्रस्तुतिको लागि म यो
चाकचाकुरमा त के हो, मन परेको जति सबै तान्ने हो कि के हो? हामी चाहिँ यहाँ चटपटे खान आएको। अब तल खाजा खाएर पनि फेरि चटपटे पनि खानु मन लाग्यो, त्यही भएर चटपटे खान आएको। यहाँ खाऊ ल।
यहाँ चाहिँ यस्तो खालको यो घुम्ने रोटे पिङ कि के भन्छ यसलाई, यस्तो पिङ पनि थापेर चाहिँ हामी पनि खेल्नु भनेको, हामी त खेल्नै पाएन, मान्छेको प्याक प्याक थियो। म्युजिक चाहिँ मैले म्युट नै गर्नुपर्ने भयो किनभने यहाँ एकदम गीतहरू गाइरहेको थियो नि त ट्र्याकमा, अनि डान्सहरू पनि गरिरहेको थियो, अनि फेरि कपीराइट लाग्छ भनेर मैले चाहिँ सबै म्युट गर्नुपर्ने भयो गीत चाहिँ। मान्छेको भिड यति धेरै भिड थियो कि खुट्टा टेक्ने ठाउँ पनि थिएन, कति धेरै मान्छे होइन, एकदम धेरै। म चाहिँ फर्स्ट टाइम गएको, एकदम धेरै फुल इन्जोय गरेँ।
मान्छे त कति धेरै।
अनि एकदम राम्रो राम्रो नृत्यहरू पनि गर्नुभएको थियो बहिनीहरूले, अनि दाइ भाइहरूले डान्स पनि गर्नुभएको थियो, अनि ट्र्याकमा गीतहरू पनि राम्रो राम्रो गाउनुभएको थियो। मलाई एकदम धेरै रमाइलो लाग्यो। मैले
उनकै नजिक जाउँ, उनीसँगै माया लाउँ भन्दा नि अब माथि होटल हिँडेको, माथि नै खाना खाने भने अघि नै फोन आइसक्यो नि त, हामीलाई लेट भइसक्यो, अनि त्यही भएर अब हामी चाहिँ हिँडेको। हामी चाहिँ खाना खानु लागेको। कोक्ते कोक्ते पछि नलेको चाहिँ हामी चाहिँ अब बेलुकाको खाना खाएको। अब हामी चाहिँ खाना खाएर सुत्ने।
मियाजु, ओ मियाजु।
हामी चाहिँ अब खाना खाएर सुत्नु पनि आइसकेको। अब सुत्ने होइन, सुत्ने होइन त छोरो, तपाईँ नि सुत्ने। हामी छोरी मान्छे जति चाहिँ सबैजना सुत्न आएको, छोरा मान्छे जति चाहिँ उता कन्सर्टमै नै जानुभयो। यहाँ हामी यो बस्ने होटलदेखि चाहिँ कन्सर्ट चाहिँ अलिक उतै रहेछ, लगभग आधी घन्टा नै लाग्दछ। अनि छोरा मान्छे जति चाहिँ सबै कन्सर्टमा गए, हामी चाहिँ छोरी मान्छे जति चाहिँ अब सुतेको। सो आजको भिडियो चाहिँ यहीँ एन्ड गर्छु। भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि फेरि भोलि पनि आउँछ यहाँदेखि छेसक्यामसम्मको भ्लग। सो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनु होला। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु होला। धन्यवाद, बाई बाई।